अब
One of you, म अङ्ग्रेजी सिक्दैछु भन्दा के भन्ने हामीले? ल परिविना म्याम, हजुरले भन्न सक्नुहुन्छ। ल प्लिज you can unmute. म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु। सपना, ल भन्नुहोस् ल। I am,
हजुर सर।
म अङ्ग्रेजी सिक्दैछु।
I am learning English.
I am learning English. Good. त्यो मेरो घर हो।
That is my house.
That is my house. त्यो मेरो घर हो। My adjective भयो है। त्यो घर मेरो, त्यो घर मेरो हो।
हजुर sir. That house is mine.
Good. कृपया मलाई एउटा किताब दिनुहोस्।
Please give me a book.
Good. म मेरो काम आफै गर्न सक्छु।
I do my work myself.
Myself. I can do my work myself. त्यसरी यु, तिमी, तिमीहरू है त। युको रूपहरू यो भयो, हामीले अस्ति बोर्डमा पनि लेख्यौँ। तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ।
Are you learning English?
Good. Are you learning English? तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ, प्रोनाउन भयो है त यु। तिमी फुटबल खेल्छौ?
Do you play football?
Yes. Do you play football?
Football.
तिमी फुटबल खेल्छौ भन्दा do you play football हुन्छ। नेक्स्ट, तिमीले उनलाई चिन्यौ?
Did you know her?
Did you know her? तिमीले उनलाई चिन्यौ भन्दा यो भयो है त। Did you know her?
No.
Next, तिमी एउटा असल विद्यार्थी हौ।
You are a good student.
Yeah, you are a good student. तिमी एउटा असल विद्यार्थी हौ भन्दा you are a good student भन्ने है त।
Good student. Yes.
Good. त्यसै गरी नेक्स्ट, तिमीहरू असल विद्यार्थीहरू हौ।
You are good students.
You are good student. यसरी यु भनेको के पनि हुँदो रहेछ? तिमी भन्ने पनि हुँदो रहेछ, तिमीहरू भन्ने पनि हुँदो रहेछ हो। युले दुईटा मिनिङ, एउटा तिमी भन्ने जनाउँदो रहेछ, अर्को के जनाउँदो रहेछ?
हजुर सर। तिमीहरू।
तिमीहरू। विद्यार्थीहरूसँग युको अर्थ तिमीहरू भयो। किन तिमीहरू? या गुड स्टुडेन्ट्स छ नि त।
हजुर।
र स्टुडेन्ट्स हुँदा युको अर्थ तिमीहरू भन्ने भयो। यसको नेगेटिभ के हुन्छ? तिमीहरू असल विद्यार्थीहरू होइनौ भन्दा
You are not good students.
You are
You aren't.
तिमीहरू असल विद्यार्थी हौ र?
Are you good students?
Are you good student? तिमीहरू असल विद्यार्थीहरू हौ र भन्न सकियो है त।
हजुर सर।
ल नेक्स्ट, त्यो तिम्रो घर हो।
That is your house.
That is your house. त्यो घर तिम्रो हो।
That house is yours.
Good. त्यो तिम्रो कलम, यो तिम्रो कलम हो।
Is this your pen?
Is this your pen? यो कलम तिम्रो हो।
Is that pen yours? Is that pen is So is that yours?
Is this pen yours? ल thank you, thank you so much है त। ल हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, sir.
ल एनी वान अफ you, ल Ruby ma'am, Ruby Limbu, please you can unmute. म तिमीलाई राम्रोसँग चिन्छु भन्नु पर्यो भने तिमीलाई भन्दा के लाग्छ? म तिमीलाई राम्रोसँग चिन्छु। ल Bipin, please, Bipin Panuwar, you can unmute. म तिमीलाई राम्रोसँग चिन्छु, please let's practice it. Prem sir, good. ल प्लिज, म तिमीलाई राम्रोसँग चिन्छु।
ये तो सिर्फ आप ही टाइम भर का इस अपन पर्सनल।
ल प्रेम सर प्लिज, विपिनकोबाट अलिकति डिस्टर्ब आयो। म तिमीलाई राम्रोसँग चिन्छु भन्नुहोस् त। ल म भन्दा के भन्ने? आई भन्ने।
I
I चिन्छु भन्दा के आयो?
I know better to you. I know
I know you well भन्ने है। म तिमीलाई राम्रोसँग चिन्दिनँ।
I know.
म तिमीलाई राम्रोसँग चिन्दिनँ।
I don't know to you
Yeah, I don't know you well हुन्छ है त।
well.
I don't know you well, म तिमीलाई राम्रोसँग चिन्दिनँ भन्नुपर्दा। नेक्स्ट, म एउटा किताब तिमीलाई दिन्छु। म एउटा किताब तिमीलाई दिन्छु, के हुन्छ होला?
I give a pen for you.
I give you A book होला।
A pen.
I give you a book है त। म तिमीलाई एउटा किताब दिन्छु भन्दा I give a book to you
To you.
अथवा I give you a book पनि हुन्छ। तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ। तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ।
You do your work yourself.
You do your work yourself. तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ भन्दा you do your work, okay, you do your work yourself भन्न सकिन्छ। तपाईँ आफ्नो काम आफैले गर्न सक्नुहुन्छ भन्नुपर्दा है त। ओके, नेक्स्ट, विद्यार्थीहरू तिम्रो गृहकार्य तिमीहरू आफै गर।
विद्यार्थीहरू तिम्रो गृहकार्य तिमीहरू आफै गर। Students, your work do yourself.
Do your homework yourself.
Yourself.
Students, do your homework yourself. Ram, तिमी यो आफै गर्न सक्छौ।
Ram, that
Ram, तिमी यो आफै गर्न सक्छौ।
Ram, you do yourself.
Yeah. Ram, you can do it
Can do it yourself.
Yourself भन्न सक्छौँ हामीले हो। Ram, you can do it yourself है त। ल, त्यसै गरी वीको रूपहरू के के हो? वीको रूपहरू?
We, our, ours, us, ourselves.
Okay, you, we, our, ours, us, ourselves. ल, अब एक एकवटा वाक्यहरू, जस्तो we means हामी, होइन र? We means हामी। ओके, वीबाट how can we make a sentence?
We are study at school.
We study at school. हामी अनलाइन क्लास जोइन गर्छौँ भन्दा के भन्न सकिन्छ?
We are Joined online
We join. We join. We join online Class.
class.
Okay, we join online class. हामी कहाँ छौँ? Where are we?
We are
We. ल, आवरबाट त्यो हाम्रो गाउँ हो, त्यो हाम्रो गाउँ हो।
That village is our.
Is that our village भन्नुपर्छ। Is that our village? त्यो हाम्रो गाउँ हो भन्दा। त्यो गाउँ हाम्रो हो, त्यो गाउँ हाम्रो हो।
Is that village our?
OURS यस्तो हुन्छ। तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ।
Do you support us?
Do you support us? Good. Do you अथवा do you help us भन्दा पनि हुन्छ। Do you SUPPOR support us, यो पनि ठिक छ। आवर सेल्भ्सबाट हामी यो काम आफै गर्न सक्छौँ र? Can we
That can we do this work we
do this work URSLVS Ourselves यो गर्न सकिन्छ है त।
ourselves?
Can we do this work ourselves? यसरी हामीले वीको विभिन्न रूपहरू छ। We means हामी है, यसलाई हामीले वी भनेको हामी, our ours हाम्रो, अस हामीलाई, our selves हामी आफै। Here are some examples. हामी के सिक्दैछौँ भन्दा कसरी भन्ने?
What we learn.
What are we learning? यसरी वी भनेको हामी। हामी कहाँ आएका छौँ? Where have we
Where have we come?
हामी खुसी भएका छौँ।
We are happy. We have been happy.
We have been happy. हामी खुसी छौँ। We are Happy.
We are happy.
हामीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ।
We have the good knowledge of English.
Knowledge of English है। यसरी we have the good knowledge of English. We भनेको हामी भयो। हामी खुसी छौँ। Are we?
Do I sorry, are we happy?
Are we happy? हामीलाई खुसी बनाइएको छ। Have we made happy?
Have we been made happy?
हामीलाई माया गरिएको छ।
Have we been loved?
हामी तिमीलाई बिर्सन सक्छौँ।
Can we forget you?
Forget you? हामीले तिमीलाई बिर्सियौँ।
Did we forget you?
Forget you. हामीले तिमीलाई बिर्सियौँ। We forgot.
Did forget you. We forgot you.
You. यो हाम्रो कक्षा हो।
That is our class.
No, this is our class.
This is
This is our class. यो हाम्रो कक्षा हो। यो कक्षा हाम्रो हो।
This class is our.
Class is ours. हाम्रा झोलाहरू कहाँ छन्?
Where is our bag?
Where are our bags? यो हाम्रो कक्षा होइन?
Isn't
This our class?
this our class?
यी किताबहरू हाम्रा हुन्।
These book are our.
These books are ours.
Our. Ours.
यी हाम्रा किताबहरू हुन्।
These books are our.
These are our These are our books है त।
Are our.
तपाईँ हामीलाई चिन्नुहुन्छ?
Do you know?
Do you know कृपया हामीलाई सहयोग गर्नुहोस्।
We us? Please help us.
उनले हामीलाई किन बोलाइरहेकी छिन्?
Why did
Why is she calling us?
Why is she calling us?
उनीहरूले हामीलाई किन पर्खेका छन्?
Why have they wait for us?
For us? उहाँले हामीलाई केही सुझावहरू दिनुभयो।
He suggest
He gave us some
give us some suggestion.
ल, हामी हाम्रो काम आफै गर्न सक्छौँ।
We can do our work ourselves.
हामी आफै बोल्नुपर्छ।
Should we speak ourselves?
अब यहाँनिर सुडको प्रयोग गरियो। हामीले अब बुझ्नुपर्ने कुरा मोडल एक्जुलरिज पनि हामीले 1 2 3 4 मोडल सेन्टेन्स हामीले सिक्नै पर्दो रहेछ। र यो सुड कहाँदेखि आयो भन्ने लाग्न सक्छ हामीलाई। अनि यसको लागि हामीले 1 2 3 4 मोडल, योभन्दा अगाडि हामीले 1 2 3 मोडल सेन्टेन्सेस प्र्याक्टिस गरिरहेका थियौँ। अब हामीले 1 2 3 4 मोडल सेन्टेन्स पनि प्र्याक्टिस गर्नुपर्ने भयो है। ल, next, we ourselves should follow the rules है। यसरी we ourselves, जस्तो हामी आफै अनुशासनमा रहनुपर्छ। We ourselves should remain in discipline लगायत यसरी हामीले वीबाट बनाउन सक्छौँ है त। ल, thank you sir, thank you so much. ल, यसरी हामीले वीको प्रयोग योभन्दा अगाडि पनि हामीले प्र्याक्टिस गरेको छौँ। ल वर्षा, हजुरले अनम्युट गर्नुहोस् प्लिज। ही भनेको के हो? ही भन्नाले के बुझिन्छ ल वर्षा? ल next, Vishnu ma'am, you can unmute please ma'am.
Good evening, sir. Sir.
Are you okay ma'am?
Yes, sir. And you, sir?
Yeah, I'm also okay. ल, ही भनेको ऊ हो, हिज भनेको उसको। ल, हीबाट बनाउनुहोस् न।
उसको।
ल, अरूभन्दा पनि हामीले आफूले प्र्याक्टिस गरौँ। ल, हीबाट।
He is a good man.
He is a good man. आज हामी 1 2 3 मोडल सेन्टेन्स पनि बनाउँछौँ। He is a good man. Negative.
Good man. He is not good man.
He is not a good man. Good man. ल, हिज भनेको उसको। ल, त्यो त्यो उसको घर हो।
Yes, sir. Yes, sir. This is his house. That is his house. Yeah.
House. त्यो उसको घर होइन र?
Is that house is
Isn't that his house?
Isn't that house His house?
His house? Isn't that his house भन्ने। ल, that is his house. त्यो उसको घर हो। त्यो घर उसको हो।
That is house is hers. His.
That house.
Him के हुन्छ? His.
That house is.
His.
ल, यहाँ his के भयो? एडजेक्टिभ कि प्रोनाउन?
बिचमा आयो सर।
के भन्छ?
एडजेक्टिभ।
एडजेक्टिभ नाउनको अगाडि आयो। एडजेक्टिभ his सेन्टेन्सको अन्त्यमा आयो भने his के हुन्छ?
एडजेक्टिभ। नाउन भयो, नाउन भयो सर।
प्रोनाउन हुन्छ, प्रोनाउन हुन्छ है।
प्रोनाउन भयो सर, प्रोनाउन।
अब हिमबाट बनाउनुहोस् ल, म उसलाई सहयोग गर्छु भन्नुहोस् त ल।
I help him.
I help him. Him भनेको के रहेछ? उसलाई।
उसलाई। उसलाई।
उसलाई। अब हिमसेल्फबाट बनाउनुहोस्। He goes.
He Goes To
He goes out. He goes out. ऊ बाहिर जान्छ।
Himself.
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 Himself. He goes out himself.
Himself.
यसरी हामीले हीबाट सेन्टेन्स बनाउन सक्छौँ। अब यहाँ अरू सेन्टेन्सेस पनि छ, हजुरहरूले यसलाई अध्ययन गर्न सक्नुहुन्छ, यहाँ नोटमा छ है। जस्तो ऊ चलाक छ, ऊ सुन्दर छ, उसले के गरिरहेको छ लगायतको यहाँ वाक्यहरू छ है त। उसको नाम के हो भन्दा हामीले what is his name, यो किताब उसको हो, this book is his है, यो उसको किताब हो, this is his book, उहाँको घर कहाँ हो, where is his house, यस्तो खालको सेन्टेन्सहरू यहाँ छ, हजुरको नोटमा छ, यसलाई हजुरहरूले you can study. ल, सी भनेको के होला म्याम? सी मिन्स
उनी, सी भनेको
उनी। जस्तो अब हामीले सीबाट सेन्टेन्स बनाउनु पर्यो भने सीको रूपहरू के के हुँदो रहेछ ल?
सीको रूपहरू हर, हर्स।
सी मिन्स उनी भन्ने त यो त भइहाल्यो नै है। जस्तो उनी मेरो साथी हुन्, उनी मेरी साथी हुन् भन्नुहोस् ल।
उनको, She is my friend.
My friend. उनी कहाँ छिन्?
Where is she?
Where is she? उनी कोठामै छिन्।
She is in the room.
Is she in the room?
Is she in the room?
Is she in the room? Okay. उनी यहाँ, उनी असल छिन्।
She is a Good girl.
She is good. She is good. उनी असल छिन्।
Good,
She is good भने ल। अब सी पछि के छ अर्को? हर छ हो। हर भनेको उनलाई, ल उनलाई के अरे उनको, उनको भन्दा हर, हर्स।
This हजुर, this house, हजुर, त्यही भन्नु हजुर।
This house, this house
house is her.
हर कि hers?
Hers, hers.
Hers. हर, हर बनाउँदा कसरी बनाउने?
This is her house.
यसरी हर्स भनेको अन्त्यमा जान्छ। This house is hers, यो घर उनको हो। This is her house, यो उनको घर हो। हर एडजेक्टिभ नाउनको अगाडि आउँछ हर। हर्स
एडजेक्टिभ भयो, पछाडि आएपछि नाउन भयो।
यसरी हर र हर्स भनेको उनको। जस्तो हरको प्रयोग नाउनको अगाडि गर्ने, जस्तो यो उनको किताब हो, this is
This is her books.
Book.
Book.
यो किताब उनको हो।
This books is her.
Hers.
Hers.
This is her book, this book is hers.
Hers.
For example अरू के भन्न सक्छौँ? त्यो उनको गाउँ हो, त्यो उनको गाउँ हो भन्नुहोस् ल।
That is her village.
Village. अरू त्यो गाउँ उनको हो।
That village is hers.
Hers हो। यसरी हर र हर्समा फरक छ।
He is my brother भन्नुहुन्छ।
ही होइन, हामीले सी पढिरहेको छौँ अहिले।
ए, सी, yes sir.
हर माने उनलाई पनि त हुन्छ ल, भन्नुहोस् ल, उनलाईबाट बनाउनुहोस् ल। म उनलाई सहयोग गर्छु भन्नुहोस्।
I help her.
तपाईँले उनलाई कहाँ भेट्नुभयो?
Where did you
You her?
meet her?
उनलाई भन्दा पनि हर नै प्रयोग गर्ने ए, उनको भन्दा पनि हर हुन्छ, उनलाई भन्दा पनि हर। Where did you meet her? अरू?
Where did you meet her?
अरू हरबाट उनलाई, तपाईँले उनलाई देख्नुभयो भन्दा के भन्ने? Did you
Did you see Her?
her?
See her?
हर, हर भनेको उनलाई भयो। तर त्यो घर उनको हो भन्दा is that
Did you see Is that House
her house? उनको घर हो। Is that her?
Is her hers?
Is that her house?
उनको घर हो,
That her house? त्यो उनको घर हो भन्ने है। Is that her house? ल, हरसेल्फबाट बनाउनुहोस् म्याम। लास्टमा के छ अब? हरसेल्फ।
Herself.
हरसेल्फबाट बनाउनुहोस् ल। उनी आफै, उनी आफैले गीत गाउँछिन्।
She sung a song
Herself.
Herself.
Herself, herself. उनी आफै पौडी खेल्छिन्, उनी आफै पौडी खेल्छिन्।
She swing
Swims?
Swing होइन,
Herself. Herself.
Herself, sir.
A, she swims herself. उनी आफै यहाँ आउँछिन् भन्नुहोस् ल।
She is Coming.
Comes. Comes here.
She coming here.
Comes here herself.
Herself.
Herself. यसरी हरसेल्फ प्रयोग। She comes here herself. उनी यहाँ आफै आउँछिन्। ल, यसको इन्ट्रोगेटिभ बनाउनुहोस्।
Does she come here herself?
Does she come here herself?
Herself?
उनी यहाँ आफै आउँछिन् भन्दा यो भनौँ।
आउँछिन्।
Thank you ma'am, thank you so much.
Thank you, sir.
यसरी हामीले हरसेल्फ, अब बाँकी एक्जाम्पल्स हामीले नोटमा पनि छ, त्यसलाई हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ है। ल, यसरी हामीले हरको प्रयोग गर्यौँ। ल मिना म्याम, मिना पाण्डे, ल आउनुहोस् हजुर मिना म्याम।
हजुर सर।
ल म्याम, ल एउटा प्र्याक्टिस गरौँ। यसरी हामीले सीको बारेमा यो नोटमा पनि छ, यसलाई टुङ्ग्याएर आज हामी एउटा 1 2 3 4 मोडल भन्ने वाक्य कसरी बन्छ त्यहाँ जान्छौँ। ल अब एउटा इटबाट बनाउन ल है त। जस्तो इट भनेको के हो? इट भनेको यो, यसको कतिवटा रूपहरू छ?
यो
पाँचवटा रूप, पाँचवटा रूपहरू।
पाँचवटा।
ल हजुरले इटबाट यो जस्तो पहिला हामीले सब्जेक्ट, सब्जेक्टिभ है, it's, it's यसको भन्दा यो पोजेसिभ छ यहाँ, इट यसलाई अब्जेक्टिभ र it self भन्ने छ। योबाट हामीले सिम्पल सेन्टेन्सेस कसरी बनाउन सक्छौँ हामीले? जस्तो इटबाट
It is a mango.
It is a mango, ठिक छ। जस्तो that is a cow, that is a cow, it is black. द्याटको सट्टामा पनि इटको प्रयोग हुन सक्छ। That is a cow, it is black.
गाई हो। Okay.
यो कालो छ। यहाँ यसको घाँस छ भन्दा के भन्ने? Here is
Here is
its grass.
its Grass.
Here is its grass. यहाँ यसको गाउँ छ, यहाँ यसको घाँस छ। अथवा this is its grass, this is its grass भनेको के हो?
Grass.
यसको घाँस हो। This is its grass. यसलाई हामीले अर्को तरिकाबाट पनि भन्न सक्छौँ। के भन्न सक्छौँ? के भन्न सक्छौँ? What can we say? This grass is
This grass
is its भन्ने। अब फरक के छ? यो इट्स के हो? What is यो इट्स के हो? यो इट्स र यो इट्समा के फरक छ? What is the difference? यो इट्स चाहिँ this it's, यो के हो? ल भन्नुहोस् म्याम, यो इट्स र यो इट्समा के फरक छ? यो इट्स कहाँ युज भएको छ? नाउनको अगाडि।
नाउनको
नाउनको अगाडि प्रयोग भएको छ नि त।
अगाडि।
नाउनको अगाडि प्रयोग हुँदा यो इट्सलाई के भन्न सक्छौँ हामी? के होला भन्नुहोस्? एडजेक्टिभ।
एडजेक्टिभ।
यहाँ सेन्टेन्सको अन्त्यमा युज भएको इट्स के हो? यो
प्रोनाउन।
प्रोनाउन हो। PRONOUN, pronoun.
Pronoun.
यो it's adjective ग्रासको अगाडि युज भयो, यो इट्स सेन्टेन्सको अन्त्यमा युज भयो प्रोनाउन।
प्रोनाउन।
होइन र? ल अर्को अब्जेक्टमा यसलाई, यसलाई या I
इट यसलाई। I give it food.
I give it food, good. I give it food, म यसलाई खाना दिन्छु। अथवा I give it grass, म यसलाई घाँस दिन्छु, होइन र? I give it grass, म यसलाई के दिन्छु? घाँस दिन्छु। यसरी इट भनेको यसलाई भन्ने भयो। अर्को it self, यसले आफै घाँस खान्छ। The cow it's भनौँ न, the cow
Eats
eats grass itself. यसरी it सेल्फको युज भयो। It self भनेको यसले आफै घाँस खान्छ।
घाँस खान्छ, गाईले आफै घाँस खान्छ।
गाईले आफै घाँस खान्छ। हामीले कुनै पनि प्राणीको बनाउन सक्छौँ। जस्तो that is my dog. जस्तो अब डगबाटै बनाउनुहोस् त ल, इटको प्रयोग गरेर कसरी बन्दो रहेछ। ल यो मेरो कुकुर हो भन्नुहोस् ल।
This is my dog.
यो सेतो छ भन्नुहोस्।
It is white.
It is white. ल इटको प्रयोग भयो। अब इट्सको प्रयोग गर्नुहोस्। यसको, यसको This is its food.
This is
ल, फेरि इट्सलाई अब अन्त्यमा राखेर बनाउनुहोस् ल।
This food is it.
Food is It's. अब यो के भयो? प्रोनाउन।
प्रोनाउन भयो, माथिल्लो एडजेक्टिभ।
अब इट फेरि यसलाई I give it
I give food.
I give it food भनेको म यसलाई खाना दिन्छु। यसरी के भयो?
खाना दिन्छु।
अब्जेक्टिभ भयो, अब्जेक्टिभ प्रोनाउन। जस्तो यो आफै बाहिर जान्छ, it goes out itself.
There Out it.
यो आफै भुक्छ, it BRKS barks
Break barks Itself.
itself. यसरी हामीले इटको पनि पाँचवटा रूप, जस्तो it is white भन्दाको it, त्यसरी its food, this is its food, this food is its, अर्को रूप I give it food, it भनेको यसलाई, it self भनेको यो आफै। जस्तो it goes out itself, it barks itself, यो आफै भुक्छ।
बाहिर भुक्छ।
It barks itself भयो। ल, thank you ma'am, thank you so much. यसरी हामीले इटको प्रयोग गर्न सक्छौँ। अब लास्ट हामी दे पढ्छौँ, त्यसपछि हामी एउटा 1 2 3 4 मोडलको सेन्टेन्स थोरै प्र्याक्टिस गर्छौँ है, त्यसपछि अरू प्रोनाउन पढौँला। ल, दे भनेको?
दे भनेको तिनीहरू।
तिनीहरू। ल, हामीले यो पहिले पनि पढ्दै आइरहेको छौँ। ल, नेक्स्ट। ल, अरू आउनुहोस्। ल, Gayatri ma'am, Gayatri Bhattarai, Gayatri.
Yes, sir. Sir.
Are you okay?
Okay, sir.
ल, देखो रूपहरू के के रहेछ? कतिवटा हुन्छ देखो रूपहरू?
And they, their, theirs, them, themselves.
पाँचवटा रूप भयो, होइन?
हजुर।
यहाँ हाम्रो नोटमा पनि छ, हजुरहरूले नोट अध्ययन गरिहाल्नुहुन्छ, केही छैन। अब नोटको खासै अध्ययन गर्नु परेन, यसलाई प्र्याक्टिस गरौँ। ल, देबाट बनाउनुहोस्। ल, तिनीहरू, पहिलो चाहिँ देबाट बनाउनुहोस्। तिनीहरू कहाँ के भने तिनीहरू कहाँ छन्?
They हजुर?
तिनीहरू कहाँ छन्?
तिनीहरू कहाँ छन्?
तिनीहरू कहाँ छन्?
They.
Where are they? तिनीहरू तपाईँका साथीहरू हुन्?
Are they friends?
Are they your IENDS friends.
Friends. Friend.
देखो प्रयोग भयो है, देबाट। तिनीहरू को हुन् भन्नुहोस् ल।
Who are they?
Who are they? तपाईँहरू तिनीहरूलाई जस्तो यसरी who are they, they भनेको तिनीहरू। तिनीहरू त्यहाँ छैनन् भन्नुहोस् ल। तिनीहरू त्यहाँ छैनन्।
Aren't they, के भन्ने, aren't they there?
तिनीहरू कोठामा छैनन्।
Aren't they in the room?
Good. Aren't they in the room? अरू, तिनीहरू घरमा छैनन्।
Aren't they in at house कि होम?
एट होम भन्ने। Aren't they at home? तिनीहरू बस पार्कमा छैनन्।
Aren't they in on the कि in the bus park?
At bus park, at bus park.
Aren't they at bus park?
सानो ठाउँहरूलाई एट गर्न पर्यो, सानो ठाउँ। र देपछि के छ अर्को?
Them.
Them छ। देम, दे दिएपछि यहाँ त अब there, theirs छ, ठिकै छ। There, theirs बनाउनु भए पनि हुन्छ। र देयरबाट त्यो तिनीहरूको गाउँ हो, त्यो तिनीहरूको गाउँ हो।
त्यो तिनीहरूको गाउँ हो। Those are
त्यो तिनीहरूको गाउँ हो।
That village are there.
होइन।
That
That is their village.
That is their village.
That is their village भन्ने है। यसलाई नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस् त। ल, त्यो तिनीहरूको गाउँ होइन र?
That negative into isn't that their village?
Their VILLAG village, isn't that their village? ठिक छ। त्यो गाउँ तिनीहरूको हो।
That village.
त्यो गाउँ तिनीहरूको हो, ठिक छ। That
That village is their.
That village is के भन्ने? There कि theirs?
Theirs हुन्छ, there होइन।
अन्त्यमा जाँदा त theirs भन्नु पर्यो। That village is theirs. ल, तिनीहरूलाई, तपाईँ तिनीहरूलाई चिन्नुहुन्छ?
तपाईँ तिनीहरूलाई चिन्नुहुन्छ भनेपछि तपाईँ do you know are they के के हुन्छ there themself?
Are आउँछ। Do you know them? तपाईँ तिनीहरूलाई चिन्नुहुन्छ? तिनीहरूलाई कसले सहयोग गर्यो?
Whom help them?
Who help them? Them भनेको तिनीहरूलाई।
तिनीहरूलाई।
ओके, म तिनीहरूलाई साथ दिन्छु भन्नुहोस् ल, इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? म तिनीहरूलाई साथ दिन्छु।
म तिनीहरूलाई I help साथ भने I support them.
I support them. तपाईँ तिनीहरूलाई साथ दिनुहुन्छ?
Do you support them?
Do you support them? कृपया तिनीहरूलाई यहाँ बोलाउनुहोस्।
Please come here.
Call them.
Please call them. Come here. A here. के
Please call them.
Here.
Please call
Here.
यसरी हामीले देम भनेको के हुँदो रहेछ?
तिनीहरूलाई।
तिनीहरूलाई। अब देमसेल्भ्सबाट तिनीहरू यहाँ आफै आउन सक्छन्। They can come here.
They can come here.
S E M E S themselves.
Themselves.
They can come here themselves. तिनीहरूले मोटरसाइकलहरू, बाइकहरू आफै चलाउन सक्छन्।
They drive.
They can drive.
Can ride motorbike.
Bikes.
Bike themselves.
They can ride themselves. तिनीहरू आफै पौडिन सक्छन्।
They swim. They can swim Themselves.
can themselves. Yeah, they can swim themselves. ल, यो हुन्छ। ल ल, thank you ma'am, thank you so much.
Thank you, sir.
या, यसरी हामीले देबाट सेन्टेन्सेसहरू बनाउन सक्छौँ। यहाँ केही इक्जाम्पल्स पनि छ, त्यसलाई हजुरहरूले प्र्याक्टिस गर्नुहोला। ल, अब यहाँ केही एक्सर्साइजहरू छ। ल, वान अफ you. Okay, ल Umesh sir, Umesh Shrestha, please you can unmute.
Yes, sir.
हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल प्लिज।
Sir, good evening, sir.
ल, good evening sir, good evening. के हुन्छ होला sir? I do my work me होला कि my self हुन्छ कि माइन होला?
I do me.
I do my
Work. Me हुन्छ सर।
मी भनेको त Me भनेको मलाई, my self हुन्छ, म आफै।
Work me. Myself.
I do my work myself, म मेरो काम म आफै गर्छु। म मेरो काम मलाई गर्छु होइन कि म आफै गर्छु। That is that house him हुन्छ कि हिज हुन्छ कि हर्स हुन्छ? नम्बर 2, that is भनेको
His
His, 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 his हुन्छ sir, his.
His house.
His home.
His house, that is his house. His भनेको उहाँको अथवा उसको। ल नम्बर 3 मा के होला sir? Do you like
You like Him हुन्छ।
Him.
हिम भनेको उसलाई है त। Do you like him, उसलाई मन पराउनुहुन्छ।
sir.
त्यसै गरी नम्बर 4 मा के हुन्छ होला? Do you know dot dot sister him his he?
His sister.
His.
His sister.
His sister हुन्छ सर।
His sister हुन्छ। ल नेक्स्ट, I help hers होला हर होला कि
I help Hers.
I help her.
Hers.
Hers.
Hers, hers.
Hers भने त उनको हो, उनको हो।
I help her.
Hers.
हर मात्र हुन्छ, हर हुन्छ।
हर्स, हर, हर हो यो हुन्छ।
हर्स भनेको त उनको हो, हर्स भनेको त उनको, जस्तो that house is hers.
यो होइन, यो मैले त हर हर भनेको सर, यो हर्स होइन, यो म त लास्टमा यो भनेको।
त्यस्तो हर्स हर भनेको I help हर भनेको के हो?
हर हर हुन्छ।
I help हर भनेको म उनलाई सहयोग गर्छु भन्दा I help हर हुन्छ है।
ए, सर।
म उनलाई सहयोग गर्छु, उनलाई भन्दाखेरि त हर हुन्छ नि त। अब हर्स पनि अन्त्यमा आउँछ, तर हर्सको अर्थ उनको भन्ने हुन्छ। जस्तो that HOUSE house is होइन HERS hers, त्यो पनि अन्त्यमा आउन सक्छ। तर हर भनेको हर अन्तिममा आयो भने उनलाई भन्ने अर्थ हुन्छ, हर्स अन्त्यमा आयो भने उनको भन्ने अर्थ हुन्छ। म उनको सहयोग गर्छु हुन्छ कि म उनलाई सहयोग गर्छु?
म उनलाई सहयोग गर्छु।
म उनलाई सहयोग गर्छु भन्ने भएकोले I help हर नै भन्नु पर्यो।
I help her भन्न पर्यो है त।
हस् सर, हस्
हर्स होइन, I help hers होइन, I help her.
Her.
The number 6, that house.
It is
That house is hers.
Her.
Hers.
Her, her,
Hers हुन्छ।
Hers. Hers हुन्छ सर।
House is hers. यो उनको घर हो।
hers, hers,
That is her.
It hers हुन्छ।
her.
That is him.
सुन्नुहोस् है
That house is hers.
यो घर उनको हो होइन सर?
हजुर, HERS hers हुन्छ।
यो hers हो।
Hers हुन्छ।
हर्स हुन्छ। पहिलो
यो
I help
number.
घर
he his him के हुन्छ नम्बर 7?
I help him.
him. Him हुन्छ sir, I have him.
I
भनेको उसलाई। That book is my, mine, me.
My.
That
Mine हुन्छ।
That is my, me,
mine.
Mine,
Mine.
mine,
mine,
Mine.
mine, mine.
that book is mine. It's me I हुन्छ कि my?
mine.
It's me.
It's
It is me.
Me me हुन्छ, that me.
Me.
यो म हो। I dot dot do this work myself, my, me.
My होइन।
Myself,
himself.
My.
Himself.
myself
My do.
I myself do this work.
भने ल
Myself.
Myself.
I myself.
ल ल, अब एक एकजनाले भन्नु ल। ल, thank you sir, thank you so much. ल Ayushman sir, please could you unmute.
कहाँ मेरो बोल्दा बोल्दै त।
ल ठिक छ, ठिक छ। ल हजुरले भन्नुभयो भने हुन्छ। आयुष्मान सर पनि आउनुभयो भने ठिक छ। अलि
Good evening sir.
Good evening sir, good evening. Number 8 number के होला sir?
Busy sir, भर्खर ड्युटीबाट आएको।
हजुर,
भर्खर ड्युटीबाट आएको अनि त्यो भएर।
अलिक थकित हुनुहुन्छ, अलिक टायर्ड?
ठिक छ, सुनिरहेको छु सर।
ए हस् हस्, के छ यो अलिअलि प्र्याक्टिस गर्नुहुन्छ हजुरले?
Ram does.
हुन्छ सर, हल्का।
हुन्छ। ल नम्बर 8 के हुन्छ होला? अथवा नम्बर 7बाटै भन्नुभए पनि हुन्छ।
ए,
ल नम्बर 5मा के हुन्छ होला? I help hers होला कि हर होला कि सी होला?
नम्बर फाइभमा
म सहयोग गर्छु, म उनलाई सहयोग गर्छु भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? म उनलाई सहयोग गर्छु भन्नु पर्यो भने I help,
I you.
होइन होइन, यहाँ छ खाली ठाउँमा भर्ने। उनलाई भन्दा हर्स, हर, सी के लाग्छ होला?
Hers.
No.
I help her मात्र भन्ने,
No, हर मात्रै हो।
हर मात्र, म उनलाई सहयोग।
ए सर, ओके।
त्यो घर उनको हो।
That house is her.
यहाँ चाहिँ त्यो घर उनको भन्दा that house is hers भन्नुपर्छ। हर भन्ने होइन, हर भन्ने होइन।
Her.
हर त that is Her house भन्ने, हाउसको अगाडि हुँदाखेरि हर, अन्त्यमा हुँदा hers.
Okay sir.
I help he, his, him.
Him, his, him.
I help, म सहयोग गर्छु, म उसलाई सहयोग गर्छु भन्दा के भन्ने? म उसलाई सहयोग गर्छु,
I help him.
I help HIM him भन्ने है।
Him होला सर, हिम। हिम। हिम, हजुर सर।
त्यो किताब मेरो हो भन्दा के भन्ने? That book is my भन्ने कि माइन भन्ने कि मी भन्ने?
My भन्ने होला सर, my.
MY my भन्ने कि MINE mine भन्ने कि ME me?
MY.
My त बुकको अगाडि हुन्छ, that is my book.
Me.
Me होइन, सुन्नु न, मी भनेको त मलाई हो।
मी भने मलाई, माई भने मेरो।
सुन्नु न, जस्तो That is, सुन्नु न, यो त हामी त धेरै प्र्याक्टिस गऱ्यौँ नि यो।
Me.
That is my book, बुकको अगाडि आउँदा माई राख्ने हो है, that is my book.
That is my book.
तर यदि अन्त्यमा लिँदाखेरि that book is MINE mine भन्ने हो कि।
Mine.
त्यसैले नम्बर 8मा के हुन्छ यहाँ?
That book is
के हुन्छ ल भन्नुहोस्? That book is MINE mine हुन्छ।
me.
Mine.
It's I me my के हुन्छ?
It's mine.
It's
It's my.
my.
It's me.
It's my. It's me.
जस्तो I dot do this work, यहाँ माइसेल्फ हुन्छ है त।
Self.
Myself.
Ram does that work itself, yourself, himself के हुन्छ?
Yourself, himself.
himself, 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 ऊ आफैले, रामले आफ्नो काम आफै गर्छ।
Himself हुन्छ।
Ram do that work, यहाँ चाहिँ your self हुन्छ है।
Himself. Yourself.
Ram do that work yourself,
Yourself.
त्यो थाहा पाउनु पर्यो हामी। Ram and Shyam do that work themselves हुन्छ। अब
That is self होइन।
Ram and Shyam do that work yourself हुन्छ। 14 number your self,
Yourself.
14 नम्बरमा Your self,
Yourself.
यहाँ चाहिँ देमसेल्फ।
Themselves.
15 नम्बरमा
Why didn't
he call you himself.
Call you
Himself हुन्छ।
Himself?
उसले आफैले तिमीलाई किन कल गरेन भनेको। के होला? I think he can call you
Myself हुन्छ कि हिमसेल्फ हुन्छ कि Myself, himself हुन्छ होला।
himself. I advise you to do that work yourself.
Yourself.
Yourself हुन्छ है त। ल, अब यो हामीले लगभग लगभग यो प्र्याक्टिस गरेका छौँ र अब थोरै हामी अबको क्लासमा सिन्ट्याक्समा 1 2 3 4 मोडलमा जान्छौँ है त। यसलाई बाँकी अब यसलाई फेरि पनि अगाडि गरौँला। ल निरा म्याम, निरा खड्का, ल you can unmute please. नयाँ साथीहरू हुनुहुन्छ भने परिचय दिनुहोस् ल प्लिज। नयाँ साथीहरू, if you are new. ल Samsung please you can unmute. ल आजबाट जोडिनु भएको छ भने कृपया हजुरको परिचय पनि दिनुहोला। ल हजुरको नेम हाम्रो समथिङ के जोशी सर हुनुहुन्छ, हजुर हुनुहुन्छ यहाँ? Are you here? Ratna Joshi जस्तो लाग्छ। ल ओके, it's okay. ल यदि हुनुहुन्छ भने हजुरहरूले अनम्युट गरेर आफ्नो परिचय दिन सक्नुहुन्छ है। If you are new, यदि नयाँ हुनुहुन्छ भने। ल के होला 1 2 3 4 मा के के पर्छ ल भन्नुहोस् ल please. Nira ma'am, 1 2 1 2 3 4 model भनेको के होला?
हजुर सर।
1 भनेको के होला? जस्तो सेन्टेन्स त हामीले अघि आयो नि, सुड आयो होइन, कतिपय सेन्टेन्समा साल विल होइन आइरहेको हुन्छ। त्यसो हामी 1 2 3 4 भन्छौँ है।
हजुर।
1 2 3 के होला यो 1 2 3 4 मोडलको सेन्टेन्स भनेको?
अफर्मेटिभ।
होइन, त्यस्तो होइन।
सब्जेक्ट हो, सब्जेक्ट प्लस।
1 भनेको अफर्मेटिभ हो र?
होइन, सब्जेक्ट।
1 भनेको सब्जेक्ट भन्नु पर्यो, अफर्मेटिभ होइन,
ए सब्जेक्ट। हजुर।
सब्जेक्ट। ल हजुरहरूले सुरुमा त यो पिन गर्नुहोस् है। If you are new, हजुरहरूले यसलाई बायाँतर्फ सार्नुहोस् र यो व्हाइट बोर्डमा जानुस् अनि लङ प्रेस गर्नुहोस्। यहाँ पिआइएन पिन भन्ने आउँछ, पिन गर्नुहोस् है।
दबाई।
ल did you pin?
Yes sir.
Yes sir.
ल पिन गर्नुहोस् है। ल प्लिज you can pin. अब यसरी स्क्रिन तेर्सो बनाउन सक्नुहुन्छ। ल प्लिज। ल निरा म्याम,
हजुर सर।
Let's practice. के होला नम्बर 1 भनेको 1 2 3 4 मोडलमा?
सब्जेक्ट
सब्जेक्ट।
प्लस।
सब्जेक्ट भनेको के हो?
सब्जेक्ट जस्तै हामी।
सब्जेक्ट भनेको कस्तो होला भन्नुहोस् ल। आई भनेको I म Subject.
I me.
Me कहाँ Subject?
I.
Me पनि सब्जेक्ट हो र?
I, we, they.
ल भन्दै जानुहोस्। आई भनेको म, वी भनेको के हो?
हामी।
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 अघि भर्खर हामीले पढ्यौँ होइन?
हजुर।
सब्जेक्ट we हो। अरू?
They.
You के you?
You भनेको
You.
तिमी।
You हामी।
He. He.
He.
C. C.
ल एकजना बोल्नुहोस् न, निरा म्यामलाई भन्नु दिनुहोस् थोरै।
सी।
निरा म्याम ल भन्नुहोस्, त्यसपछि अलि।
सी।
सी भनेको उनी।
उनी।
निरा They भनेको के हो?
they. तिनीहरू।
त्यसपछि इट राख्दा के होला? यो त्यसपछि दे भनेको के हो?
It you. तिनीहरू।
तिनीहरू। यति सातवटा मात्रै हो त सब्जेक्ट? I, me, म, डब्ल्यु हामी, यु तिमी, he ऊ, सी उनी, इट यो, दे तिनीहरू, यिनीहरू सब्जेक्ट हुन सक्छ।
हामीहरू छ।
अरू के के हुन सक्छ सब्जेक्ट?
अर्को यु तिमीहरू।
अरू के के हुन सक्छ सब्जेक्ट? This पनि हुन सक्छ, जस्तो this is, This भने यो, द्याट भनेको
This. This, that. त्यो।
यो, अरू these भनेको
These,
यी, भनेको ती, अरू those भनेको ती, अरू के के हुन सक्छ?
those,
Those भनेको ती, here यहाँ, here भनेको यहाँ,
यहाँ, there त्यहाँ।
जस्तो here are students, here is a book है, here is a book. त्यसै अरू के हुन सक्छ? There is a book, here, there, there are books, there त्यहाँ। यस्तो वर्डहरू this, that, this, those, here, there पनि सब्जेक्ट हुन सक्छ। हामीले बुझिराख्ने कुरा। जस्तो this is a book भन्यो भने this subject, नजिक छ भने this, टाढा एउटा चिज छ भने that, that is a book, that subject. These are books, this subject, those are books, those subject. Here, there, here यहाँ, here is a book, there is a book, होइन र? त्यसै गरेर सिङ्गुलर नाउन पनि सब्जेक्ट हुन सक्छ नि हो। सिङ्गुलर नाउनहरू जस्तो राम, स्टुडेन्ट, राम, हरि, होइन, यस्तो
राम, हरि, रिता, सीता।
रिता सीता सब्जेक्ट हुन सक्छ। यस एनिवे सब्जेक्ट भनेको सामान्य अर्थमा बुझ्दा जसले काम गर्छ त्यस्तो वर्ड अथवा सेन्टेन्सको सुरुमा आउने वर्डलाई हामी सामान्यतया सब्जेक्ट भन्छौँ। अफर्मेटिभ सेन्टेन्सको सुरुमा आउँछ यो। नम्बर टूमा के होला? Helping verb. Number 3 main verb.
Main verb,
Number फोरमा object वा अदर वर्ड्स।
object, Other words.
Subject भनेको त थाहा भयो, अब्जेक्ट भनेको के होला ल?
अब्जेक्ट जस्तै
जसमाथि काम हुन्छ है, जसमाथि काम हुन्छ भन्छौँ नि हामी। जस्तो सब्जेक्टमा मानौ राम लगायौँ हामीले, हो राम। हेल्पिङ भर्बमा is, main भर्बमा इटिङ, अब्जेक्टमा राइस भन्यो भने यो subject, helping verb, main verb, object सहितको एउटा वाक्य बन्यो।
is, राइस।
कुन वाक्य बन्यो? अफर्मेटिभ बन्यो है। अर्थ के भयो? कुनै काम भयो, रामले भात खाइरहेको छ।
रामले खाइरहेको छ। खाइरहेको छ।
हो, यसरी यो हेल्पिङ भर्ब लाग्यो नि, राम is eating rice, रामले भात खाइरहेको छ। अब खाइरहेको छैन भनेपछि त नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाउँदा के गर्ने? Ram
Isn't
isn't eating
eating rice.
Eating rice.
Rice गर्नु पर्यो नेगेटिभ बनाउँदा। सब्जेक्ट प्लस होइन, isn't plus verb plus object गर्नु पर्यो। अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ? के रामले भात खाइरहेको छ भन्दा
Isn't Ram eating rice?
Is Ram eating rice भन्ने।
ए।
है, रामले भात खाइरहेको छ भन्दा is Ram eating rice. अब नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ?
Isn't Ram eating rice?
Isn't Ram eating rice? ए, रामले भात खाइरहेको छैन भन्दा हामीले isn't Ram eating rice भन्ने। रामले के खाइरहेको छ अथवा कसले भात खाइरहेको छ भन्दा यो डब्लुएच क्वेसन हुन्छ। अब यसमा WH word plus is am are plus subject plus, जस्तो रामले के खाइरहेको छ भन्दा what is Ram eating? रामले के खाइरहेको छ?
What is Ram eating?
अथवा who is eating rice?
Who is eating rice?
हो, यस्तो खालको सेन्टेन्सलाई हामीले subject, helping verb, main verb, object मिलेर यो अफर्मेटिभ बन्यो। अब वाक्य त अफर्मेटिभ मात्रै त छैन है। अब हामीले नेगेटिभ बनाउँदा इजलाई के गर्नु पर्यो? इजन्ट गर्नु पर्यो। इन्ट्रोगेटिभ बनाउँदा यो इजलाई के गर्नु पर्यो? अगाडि लिन पर्यो। नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा नेगेटिभको इजन्टलाई अगाडि ल्याउनु पर्यो। त्यसै गरी डब्लुएच क्वेसन बनाउँदा के गर्नु पर्यो? यो राइसलाई हटाएर इन्ट्रोगेटिभको is Ram इटिङको अगाडि what थप्नु पर्यो। What is Ram eating? रामले के खाइरहेको छ। यसरी यसलाई भन्छौँ हामी 1 2 3 4 मोडल। के के आउँदो रहेछ यसमा? 1 2 3 4 मोडलमा सुरुमा सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब, आफ्टर that के आउँदो रहेछ?
सब्जेक्ट, Main verb, main verb
main verb र अन्त्यमा अब्जेक्ट।
अब्जेक्ट।
जस्तो यो त रामले भात खाइरहेको छ भयो। अब खाइरहेको थियो भन्दा के हुन्छ होला? पास्टमा लिनु पर्यो। Ram was eating rice. यो भनेको के भयो?
रामले भात
खाइरहेको थियो।
थियो।
रामले भात खाइरहेको थियो। अघि रामले भात खाइरहेको छ, अब के भयो? राम भनेको राम, राइस भनेको राइस, वाज इटिङ भनेको खाइरहेको थियो। खाइरहेको थियो भन्नु पर्यो भने अब इजले काम गर्दैन। Ram was eating rice. यसलाई भन्छ 1 2 3 4 मोडल। अब यो वाक्य एक्लै छ त? No, it has 5 forms. के के छ यसको 5 फर्म्स?
अफर्मेटिभ।
यो अफर्मेटिभ भयो। नेगेटिभमा जाँदा के हुन्छ होला?
वाजन्ट।
हेल्पकै पछाडि नट लगाइदिने हो। Ram wasn't eating rice. है, यो वाजलाई नै के गरिदिने? वाजन्ट गर्यो भने नेगेटिभ भइहाल्छ। दोस्रो वाक्य हुन्छ Ram wasn't eating rice, negative भयो। अब इन्ट्रोगेटिभ बनाउँदा के गर्ने होला? इन्ट्रोगेटिभ ल, अफर्मेटिभ नेगेटिभ बनाउँदा त वाजलाई वाजन्ट गर्ने, इन्ट्रोगेटिभ बनाउँदा के गर्ने?
वाज अगाडि ल्याउने।
वाज अगाडि ल्याउने, राम पछाडि, अर्थात् was were plus subject plus verb plus object. Was Ram
eating rice.
Eating rice गर्ने है त। नेगेटिभ गराउँदा के गर्नु पर्दो रहेछ? वाजलाई इन्ट्रोगेटिभ बनाउँदा वाज र रामलाई रिप्लेस गर्ने। रामले भात खाइरहेको छ त, रामले भात खाइरहेको छ र, अथवा के रामले भात खाइरहेको छ भनेर क्वेसन सोध्नु पर्यो भने वाज अगाडि राम पछाडि, वाज राम इटिङ राइस भन्ने। अब इन्ट्रोगेटिभ पछि के होला? पहिलो वाक्य त हामीले अफर्मेटिभ है, हामीले वाक्य बनाउने वाक्य पाँचवटा नै छ। AFF affirmative, NEG negative, right? What is third one? INT interrogative. What is fourth?
Negative.
What is fourth? Negative interrogative. ल, हामीले यो 1 नम्बर सक्यौँ, 2 नम्बर, 3 नम्बर पनि भयो। 4 नम्बर कहाँदेखि बनाउने? अघि त हामीले राम गरेका थियौँ, अब के गर्ने? वाजन्ट राम गर्ने।
Wasn't
Wasn't Ram Eating rice गर्यो भने यो नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ।
eating rice.
Wasn't, weren't plus subject plus verb plus object. And WH question बनाउँदा कसरी बनाउने हामीले? डब्लुएच क्वेसन दुईटा, एउटा रामलाई हटाएर सिधै के गर्ने? रामलाई हटाएर सिधै के गर्ने?
Who.
Who गर्ने है। जस्तो यो वाज त छँदैछ, अब के गर्ने? रामलाई हटाएर हामीले सिधै हु गर्ने। Who was eating rice.
Eating rice.
हो, यो चाहिँ डब्लुएच क्वेसन भयो, कसले भात खाइरहेको थियो। अथवा राइसलाई हटाएर के गर्ने?
What.
राइसलाई हटाउने, राइसको सट्टामा यहाँ के गर्ने? What है, वाट गर्ने। अनि इन्ट्रोगेटिभको प्रोसेसमा लिने, interrogative what was Ram
eating.
रामले के खाइरहेको थियो? आन्सर दिँदा यही अफर्मेटिभमा दिने, Ram was eating rice. What was Ram eating भनेको रामले के खाइरहेको थियो। यसरी सेन्टेन्स हामीले राम वाज इटिङ राइसलाई अफर्मेटिभ भयो, यो नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा लिन सक्न पर्यो। ठिक छ, यसलाई भन्छ 1 2 3 4 मोडल। ल, अब फ्युचरमा लैजाउँ न ल यसलाई। अघि राम is eating rice भनेको रामले खाइरहेको छ, present continuous. Ram was eating rice, रामले भात खाइरहेको थियो। अब भोलि खाइरहेको हुनेछ, फ्युचर। फ्युचरमा भन्दा के भन्ने? राम
Will
will be, दुईटा लाग्छ यहाँ helping verb. Ram will be
eating rice. Eating rice.
Rice. यो चाहिँ फ्युचर भयो।
अघि सुरुमा हामीले नम्बर 1 प्रेजेन्ट कन्टिन्युअस भन्छ त्यस्तो वाक्यलाई, कुनै काम वर्तमान समयमा कन्टिन्युअसली भइरहेको छ। Ram is eating rice, यो 1 2 3 4 मोडेलमा पर्छ। रामले भात खाइरहेको थियो, राम वाज इटिङ राइस। र भविष्यमा कुनै काम भइरहेको हुनेछ, अर्थात् will be eating भनेको के भयो? अब will be eating भनेको
खाइरहेको,
खाइरहेको
हुनेछ।
हुनेछ। Will be भनेको हुनेछ, ने छ भन्छ कि विललाई ने छ भन्छ। Ram will be eating rice, रामले भात खाइरहेको हुनेछ। ल अब यसो टर्न वाइज प्र्याक्टिस गरौँ, सकेसम्म अनम्युट गर्नु होला है त। वर्षा, are you ready? ल महावीर शाही, हजुरले अनम्युट गर्नु होला। महावीर शाही, हजुरहरूले अनम्युट गर्यो भने सजिलो हुन्छ प्र्याक्टिस गर्दै गर्न। Mahavir Shahi, please, are you here? Are you busy or not? के छ उमेश सर, हजुरले प्र्याक्टिस गर्नुहुन्छ?
Okay sir.
ल ल, साथीहरूलाई अब यसो अनम्युट गर्नुहोस् भने के हो के हो, व्यस्त हुनुहुन्छ र हो कि? ल ओके, अब यसलाई हामीले नेगेटिभ बनाउने कसरी, यो त थाहा भयो नि सर होइन? Ram will be eating rice भनेको के हो? रामले के गरिरहेको हुनेछ?
भात खाइरहेको हुनेछ।
हुनेछ। खाइरहेको छ भन्दा के भन्ने? खाइरहेको छ फर्स्ट वाक्य थियो नि।
फर्स्ट वाक्य सर।
हजुर हजुर, खाइरहेको
Ram isn't Eating rice.
eating rice. Ram is eating rice थियो। दोस्रो वाक्य Ram was eating rice.
Ram was eating rice.
Eating rice. अब अहिले हामीले तेस्रो वाक्य खाइरहेको हुनेछ भन्दा Ram will be
eating rice.
Ram will be eating rice. यो भनेको के भयो? रामले होइन will be हुनेछ है, इटिङ भनेको खाइरहेको, राइस भात।
खाइरहेको
ल अब यो वाक्यमा कतिवटा हेल्पिङ भर्ब्स भयो?
पाँचवटा होइन सर?
हेल्पिङ भर्ब होइन, यो त टोटल वर्ड चाहिँ पाँचवटा भयो कि। यो त राम सब्जेक्ट भयो, काम गर्ने व्यक्ति हो, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ कि। सब्जेक्ट भने के? कर्ता। कर्ता के कर्ता भन्छ यसलाई। सब्जेक्ट भनेको त कर्ता हो नि। कर्ता भनेको के? जसले काम गर्छ है। यहाँ काम गर्ने व्यक्ति राम भयो नि, भात खाने व्यक्ति। अब्जेक्ट भनेको के हो? कर्म।
राइस।
कर्म। कर्म भनेको के हो? जसमाथि काम हुन्छ
जसमाथि
है। भात खाने काम के अरे, खाने काम के माथि भएको छ? राइसमाथि।
राइसमाथि।
ल अब हेल्पिङ भर्ब्स कुन कुन भयो?
Will be eating.
Will be eating.
Main verb भयो। जस्तै इटिङ पनि मेन भर्ब भयो। Eating main verb, helping verb will be, सब्जेक्टमा राम भयो त। अब यो हेल्पिङ भर्ब मध्ये यदि सेन्टेन्समा दुईटा हेल्प, एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही एक्जुलरी भर्ब हुन्छ। यदि सेन्टेन्समा दुईवटा हेल्पिङ भर्ब छ भने पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। अब यो दुईटा मध्ये auxiliary verb AUXILIARY auxiliary verb भनेको के भयो? विल भयो। विल भयो। हेल्पिङ भर्ब कतिवटा भयो? विल र बी।
बी भयो।
Will र बी दुईटा हेल्पिङ भर्ब भयो कि। यो दुईटै यहाँ के गर्न, यो दुईटै विलले पनि बी पनि यो मेन भर्बलाई सहयोग गर्न आएकोले हेल्पिङ भर्ब भन्छ यसलाई। किनभने विल र बी यो दुईटै इटिङलाई सहयोग गर्न आएको। यो दुईटामा विल हटाइदियो भने राम बी इटिङ राइस भन्यो भने सेन्टेन्स मिल्दैन, अथवा बी हटाइदिए पनि राम will eating rice भन्यो भने पनि सेन्टेन्स मिल्दैन। कि त राम will eat rice भन्नु पर्यो, राम will eating rice हुँदैन। त्यस कारणले यो इटिङलाई सहयोग गर्न विल र बी दुवै प्रयोग गरिएकोले यिनीहरू दुवैलाई हेल्पिङ भर्ब्स भन्न सकिन्छ। भने सेन्टेन्समा दुईवटा हेल्पिङ भर्ब्स छ भने फर्स्ट हेल्पिङ भर्ब चाहिँ एक्जुलरी भर्ब हुन्छ हो है त। किन एक्जुलरी भर्ब भयो त भन्दा यसलाई अब हामीले विललाई एक्जुलरी भर्ब किन भन्छौँ भन्दा जब कुनै वर्डको पछाडि नट थपिन्छ भने, थप्न सकिन्छ भने त्यो एक्जुलरी भर्ब हुन्छ। इन्ट्रोगेटिभ बनाउँदाखेरि त्यो वर्डलाई अगाडि लिन सकिन्छ भनेपछि त्यो एक्जुलरी भर्ब हुन्छ। एक्जुलरी भनेको सहायक क्रिया, यो चलायमान हुन्छ। ल ल उमेश सर, यसको नेगेटिभ के होला?
यो रामको?
Ram will be eating राइसको negative Ram
Ram will, Ram wasn't.
Ram won't.
Won't.
Ram won't be eating rice भन्ने है त।
वन्ट होइन sir?
Ram will be eating rice affirmative, negative हुँदा के भयो?
Won't.
Ram won't be Ram won't be पनि भन्नुपर्छ, विल मात्रै वन्ट भएको।
eating rice.
Ram won't be eating rice, रामले भात खाइरहेको हुने छैन। ल इन्ट्रोगेटिभ बनाउनुहोस् sir.
Won't Ram be eating rice?
होइन, विलबाट बनाउनुहोस्, इन्ट्रोगेटिभ त विलबाट।
A will Ram be
eating rice? अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस्।
Will Ram be eating rice?
Won't Ram.
Won't Ram Won't Ram eating rice?
be eating rice?
Be eating rice?
रामले के खाइरहेको हुनेछ? What will
What do will Ram be eating rice?
Ram be What will Ram be eating?
Eating rice.
Okay, यो कुराहरू त हामीले पछि यो प्रेजेन्ट कन्टिन्युअस भयो, त्यसै गरी अब भात खाएको छ भन्दा के गर्ने त्यसको लागि छुट्टै भयो। अब हामी ल thank you sir, Umesh sir, thank you so much.
Sir interrogative के हुन्छ? Won't Ram be eating rice हो?
त्यो negative interrogative, won't Ram be eating rice negative interrogative भयो है त। What will Ram be eating त्यो डब्लुएच क्वेसन भयो। अब त्यसै गरेर रामले भात खाएको छ, अब त्यो फरक फरक बाँकी भयो। तर आज हामीले यहाँ पढ्ने भनेको, यहाँ सिक्ने भनेको जसरी हामीले 1 2 3 4 बाट सेन्टेन्स बनाएको थियौँ नि 1 2 3 मोडलबाट, अहिले अब हामी 1 2 3 4 मोडल भनेको के हो मोटामोटी हामीले एक दुईटा वाक्यहरू बनायौँ। अब हामीले सब्जेक्ट भनेको के के हो यो पनि हामीलाई थाहा भयो है। सब्जेक्ट भनेको के रहेछ? अफर्मेटिभ सेन्टेन्समा सुरुमा आउने है सेन्टेन्सलाई, वर्ड्सलाई हामीले सेन्टेन्सको सुरुमा आउने वर्डलाई हामीले सब्जेक्ट भन्दो रहेछौँ। I, we, you, he, she, it, they. विशेष गरेर बढी प्रयोग हुने भनेको के के हो? सब्जेक्ट भनेको आई भनेको म, अरू वी भनेको हामी, अरू यु भनेको तिमी अथवा तपाईँ, अर्को दे भनेको देलाई यहाँ सुरुमा राख्दा पनि हुन्छ, दे तिनीहरू, अरू एचई he भनेको ऊ, एसएचई सी भनेको उनी, IT it भनेको यो,
You.
यो
यिनीहरू सब्जेक्ट भयो। लगभग सातवटा यो हामीले ख्याल गर्नु पर्यो। त्यसको सट्टामा अरू के के हुन सक्छ? This, that, ल भन्दै जानुस् ल। These, these भनेको यी, those भनेको ती,
It,
HERE here भनेको यहाँ, THERE there भनेको
here, there, त्यहाँ,
त्यहाँ, सिङ्गुलर नाउन भनेको राम हरि, नाउन भनेको प्लुरल नाउन भनेको
राम हरि, स्टुडेन्ट, स्टुडेन्ट,
plural noun, Singular noun, plural noun, यिनीहरू पनि सब्जेक्ट हुन सक्छ।
Plural noun.
सिङ्गुलर नाउन भनेको जस्तो a cow, a cow eats grass, a cow subject. Plural noun भनेको COWS cows. Singular noun भनेको राम, तर रामसँग अर्को व्यक्ति आयो भने प्लुरल नाउन भइहाल्छ, राम एन्ड हरि है। जस्तो अ टिचर, एउटा शिक्षक भन्दा सिङ्गुलर नाउन हुन्छ, टिचर्स भन्यो भने प्लुरल नाउन हुन्छ। नाउन भन्ने बित्तिकै व्यक्ति, वस्तु, जनावर र ठाउँको नाम। काठमाडौँ भन्यो भने singular noun, Kathmandu and Pokhara भन्यो भने प्लुरल नाउन। यस्तोलाई भन्छ सिङ्गुलर नाउन, प्लुरल नाउन। जस्तो सुर्खेत भन्यो भने singular noun, Surkhet and Dailekh भन्यो भने प्लुरल नाउन। ठाउँ भयो। व्यक्ति भन्नाले a doctor, doctors, Ram, Ram and Hari, a student, students व्यक्ति भयो। वस्तु भनेको अ बुक सिङ्गुलर नाउन हुन्छ, बुक्स प्लुरल नाउन।
व्यक्ति, वस्तु, जनावर, ठाउँको नामलाई नेम भनिन्छ नि त। चारवटा कुरा सम्झिनु पर्यो हामीले यहाँ है। वस्तुमा अ बुक, बुक्स है। वस्तुमा a bench, benches, a table, tables, a ball, BLLS, balls। यसरी व्यक्ति, वस्तु, जनावर भनेको अ क्याट, क्याट्स, जनावरमा जानु पर्यो अब हामी है। त्यसै गरी अ डग सिङ्गुलर नाउन हुन्छ, डग्स प्लुरल नाउन, जनावर भयो। अब ठाउँ भन्ने बित्तिकै a hospital, hospitals, a school, schools, ठाउँ भयो। पोखरा भन्यो भने सिङ्गुलर नाउन भयो, पोखरा एन्ड काठमाडौँ भन्यो भने प्लुरल नाउन भयो। यसरी सिङ्गुलर नाउन र प्लुरल नाउनहरू पनि सब्जेक्ट हुन सक्छ। यसरी सब्जेक्ट भनेको I, we, you, they, he, she, it, this, that, these, those, here, there, singular noun, plural noun। अरू पनि छ, someone, somebody, everyone, everybody, no one, nobody, यस्ता वर्डहरू पनि सब्जेक्ट हुन सक्छ। उसो भए अब हामी सब्जेक्ट छुट्याउन सक्छौँ, हामी सब्जेक्ट पत्ता लगाउन सक्छौँ हामीले सेन्टेन्समा?
सक्छौँ।
सक्छौँ।
Yes, sir.
Subject पछि हामीले के बनाउन सक्नु पर्यो अब? Helping verb.
Helping verb.
Helping verb. ल कसलाई थाहा छ? ल यो सब्जेक्ट हजुरहरूले लेखिराख्नु भएको छ, सब्जेक्ट लेख्नुहोस् है। यो सिङ्गुलर नाउन र प्लुरल नाउन अलिक प्र्याक्टिस गर्नुपर्छ। सिङ्गुलर नाउन भन्ने बित्तिकै हामीले नाउन भन्ने बित्तिकै व्यक्ति बुझ्नुहोस् पहिला। व्यक्ति जस्तो a doctor, doctors, Ram, Ram and Hari, a girl, GIRLS, girls, व्यक्ति बुझ्नुहोस्। त्यसपछि वस्तु अ बुक, बुक्स, त्यसपछि जनावर अ क्याट, क्याट्स, त्यसपछि ठाउँ अ हस्पिटल, हस्पिटल्स, यस्ता वर्डहरू सिङ्गुलर नाउन, प्लुरल नाउन हुन्छ र यिनीहरूलाई सब्जेक्ट भनिन्छ। अब सब्जेक्ट पछि के आउँदो रहेछ 1 2 3 4 मोडेलमा? ल सपना, ल भन्नुहोस्, सब्जेक्ट पछि के आउँदो रहेछ? एचभी।
Helping verb.
HV भने के हो? हेल्पिङ Helping verb अथवा हेल्पिङ भर्ब्स भने पनि हुन्छ।
Help.
एचभी भनेको हेल्पिङ भर्ब्स। यो हेल्पिङ भर्ब्स इङ्ग्लिसमा 27वटा छ। मेन भर्ब त छँदैछ, मेन भर्ब त हामी अन्तिममा नु आउने शब्दहरू, मेन भर्ब अब्जेक्ट के हो त्यसमा जाउँला। सुरुमा सब्जेक्ट राख्नु पर्यो, त्यसपछि हेल्पिङ भर्ब्स, र यो हेल्पिङ भर्ब्सलाई नै पछाडि नट थपेर नेगेटिभ हुन्छ। अब हेल्पिङ भर्ब्स पनि एक्जुलरी भर्ब्स र हेल्पिङ भर्ब दुई प्रकारको छ। हेल्पिङ भर्ब केलाई भन्ने, एक्जुलरी भर्ब कसलाई भन्ने? ल हेल्पिङ भर्ब्स के के होला सपना भन्नुहोस्। हेल्पिङ भर्ब्सलाई नेपालीमा के भन्ने? सहायक क्रियाहरू कतिवटा छ ल भन्नुहोस् ल। पहिला के भन्ने? Is, am, are, was, were, be, being, been.
M were, be, been, Been.
कति भयो? कति भयो? कतिवटा भयो? Is, am, are, was, were, be, being, been, आठवटा भयो। आठवटा भयो नि हो।
हजुर।
यिनीहरूलाई इङ्ग्लिसमा बी भर्ब्स भनिन्छ, जो सब्जेक्ट पछि प्रयोग आउँछ। जस्तो अघि हामीले भने जस्तै हो, Ram is eating rice, 1 2 3 4 मोडेलमा यो हेल्पिङ भर्ब भयो is. I am eating rice, they are eating rice, he was eating rice, they were eating rice, I will be eating rice, rice is being eaten, Ram has been eating rice. Anyway हामीले के बुझ्नु पर्यो, यिनीहरू सहायक क्रियामा पर्छन्। जस्तो राम is a student भन्यो भने इज के हो तपाईँलाई? Is helping verb हो कि मेन भर्ब?
Main verb.
Main verb पनि हो र अर्को के पनि भयो? एक्जुलरी भर्ब पनि भयो।
एक्जुलरी।
एयुएक्स भन्ने बित्तिकै एक्जुलरी, खासमा त एयुएक्सआइएलआइएआरवाई हुन्छ यसको पुरा रूप, एयुएक्सआइएलआइएआरवाई, एक्जुलरी भर्ब। तर हामीले छोटकरीमा भन्दा के भन्ने? एयुएक्स भन्ने, एक्जुलरी भर्ब पनि भयो। राम is a student के भयो? Is main verb, auxiliary verb भयो। किन एक्जुलरी भर्ब भन्दा यसको पछाडि नट थप्न सकिन्छ। Ram is a student, Ram isn't a student. Interrogative बनाउँदा इजलाई अगाडि लिन सकियो कि सकिएन? सकियो नि। Is Ram a student भन्न सकियो, सकियो कि सकिएन?
सकियो। त्यसरी यो मेन भर्ब भयो, एक्जुलरी भर्ब भयो। Ram is eating rice, अघि हामीले लेखेको वाक्यमा जाउँ न ल। Ram is eating rice.
Eating.
ल, अब यो इज के भयो?
हेल्पिङ।
हेल्पिङ भर्ब पनि भयो, अर्को के पनि भयो? अर्को के पनि भयो?
Auxiliary verb.
Auxiliary verb पनि भयो। यसरी इज के हुन सक्दो रहेछ? मेन भर्बको साथसाथै एक्जुलरी भर्ब पनि हुन सक्दो रहेछ। Is am are was were helping भर्बको साथसाथै एक्जुलरी भर्ब पनि हुन सक्दो रहेछ है। हेल्पिङ भर्ब त भयो, इटिङलाई हेल्प गर्न आएकोले हेल्पिङ भर्ब भयो, एक्जुलरी भर्ब पनि भयो। कसरी भयो? कसरी नट थप्न सकिने भएकोले
इजको पछाडि नट थप्नु मिल्छ।
थप्न मिल्ने भएर।
हो, हेल्पिङ भर्ब पनि एक्जुलरी भर्ब पनि भयो। जो सधैँ हेल्पिङ भर्ब भएर एक्जुलरी भर्ब नहुन पनि सक्छ कहिलेकाहीँ है सेन्टेन्समा। जस्तो यदि हामीले I have eaten rice भन्यो भने ह्याभ के भयो ल भन्नुहोस् ल। I have eaten rice, have के भयो? मैले भात खाएको छु।
हेल्पिङ।
Have helping verb पनि भयो, अर्को के पनि भयो?
Auxiliary verb.
Auxiliary verb पनि भयो। I have eaten rice. I have a book भन्यो भने ह्याभ के भयो ल भन्नुहोस् ल। I have a book, मसँग एउटा किताब छ, 1 2 3 मोडल के भयो?
Main verb.
Main भर्ब भयो।
main verb भयो। एक्जुलरी भर्ब भयो कि भएन?
एक्जुलरी भर्ब भएन यो।
ए हुँदैन, हुँदैन सर।
भएन, हुँदैन। Is am are मात्रै main verb, is am are was were main verb भए पनि एक्जुलरी भर्ब हुन सक्छ। Ram is a boy, Ram is a student, I am a student, they are students, I was happy, they were happy.
जस्तो sir I have not a book यस्तो भन्न मिलेन नि त होइन सर त्यो पनि हो।
मिलेन हो। त्यस कारणले यो मेन भर्ब मात्रै भयो। अब हामीले I don't have a book भन्नु पर्यो, भर्ब वान भयो ह्याभ। तर I have eaten राइसमा के भयो? ह्याभ त्यही वर्ड मेन भर्ब हुन सक्छ।
Auxiliary.
जस्तो I have a बुकमा have main verb भयो नि त, मुख्य क्रिया भयो, किनकि अर्को भर्ब नै छैन त्यहाँ, होइन? अब यो ह्याभ फेरि के भयो? I have eaten राइसमा have helping verb पनि भयो, एक्जुलरी भर्ब पनि भयो। एउटै ह्याभ के हुन सक्छ? मेन भर्ब हुन सक्छ सेन्टेन्समा। त्यही have helping verb र एक्जुलरी भर्ब हुन सक्छ, किनभने ह्याभको पछाडि नट लाग्छ। यही ह्याभ फेरि यहाँ मेन भर्ब छ है, यहाँ के भएको छ? हेल्पिङ भर्ब एक्जुलरी भर्ब छ। जस्तो अर्को sentence, I will have eaten rice. अब ह्याभ के भयो?
Main verb.
Main भर्ब त इटन हो, इटन हो।
Main verb भयो।
ए हेल्पिङ।
एक्जुलरी भर्ब भयो कि भएन?
एक्जुलरी भएन।
एक्चुअली भयो सर, भयो, त्यो थप्न मिल्छ।
भएन।
एक्जुलरी भर्ब भयो कि भएन?
ए सर, भयो भयो।
मेन भर्ब
एक्जुलरी भर्ब भयो कि भएन? भएन,
भयो भयो।
भएन।
ए भएन।
भएन सर।
कहाँ नट थप्न पाइन्छ त? ह्याभको पछाडि नट थप्न पाइन्न, नट त यहाँ लाग्छ विलको पछाडि। I won't have eaten rice हुन्छ तर
okay, भनेपछि will चाहिँ मेन भर्ब भयो।
हो, यो विल होइन, मेन भर्ब होइन, यो विल चाहिँ के भयो?
ए त्यो
हेल्पिङ भर्ब पनि भयो, एक्जुलरी भर्ब पनि भयो।
हेल्पिङ ओके, एक्जुलरी पनि भयो अनि त्यहाँ नट थप्न पायो।
यहाँ नट थप्न पायो, यो हेल्पिङ भर्ब पनि भयो, किनकि यो इटनलाई हेल्प गर्न आयो। यो विल यदि यो विल हटाइदियो भने I have eaten rice present perfect भइहाल्छ, यो फ्युचर पर्फेक्ट हुँदैन सेन्टेन्स। त्यसरी यो will र ह्याभ दुइटै हेल्पिङ भर्ब भयो, तर will helping भर्बको साथसाथै एक्जुलरी भर्ब पनि भयो भने have helping verb मात्रै भयो।
भयो।
मतलब सेन्टेन्समा have main verb पनि हुनसक्छ, सेन्टेन्समा have helping verb र एक्जुलरी भर्ब पनि हुनसक्छ। कहिलेकाहीँ सेन्टेन्समा ह्याभ फेरि हेल्पिङ भर्ब मात्रै हुनसक्छ, एक्जुलरी भर्ब हुन सक्दैन। हेर्नुहोस्, यहाँ have helping verb मात्रै भयो, I have eaten राइसमा हेल्पिङ भर्बका साथसाथै एक्जुलरी भर्ब पनि भयो, I have a बुकमा फेरि के भयो? Have main verb भयो। त्यसैले हामीले सेन्टेन्समा के बुझ्नु पर्यो? हेल्पिङ भर्ब भनेको के हो, मेन भर्ब भनेको के हो, तिनवटा टर्म्स, र एक्जुलरी भर्ब भनेको के हो। हेल्पिङ भर्ब र एक्जुलरी भर्ब पनि फरक कुरा हो। त्यसैले हामी भन्छौँ नि हेल्पिङ भर्ब भने के, what is helping verb है, त्यसपछि what is auxiliary verb, AUXILIARY, auxiliary verb, र what is main verb. यो तिनवटा टर्म्सलाई हामीले बुझ्नुपर्छ। ठिक छ, आज त अब पहिलो दिन हामीले यो प्र्याक्टिस गरिरहेका छौँ, आज अलिकति बुझिँदैन, हजुरहरूलाई जिगज्याग नै लाग्छ।
यसलाई भोलि पर्सि हामीले 2-3 दिन लगातार रिपिट गरेर रिपिट गरेर प्र्याक्टिस गर्दा गर्दा अनि बुझिन्छ। आज त केही एक दुईजनाले हजुरहरूले बुझ्नुभयो होला, सबैले यो बुझ्न सक्नुहुन्न। आज हामीले बुझ्ने भनेको के हो भन्दा यो हेल्पिङ भर्ब, एक्जुलरी भर्ब र मेन भर्ब सामान्यतया यो रहेछ भन्ने अलिअलि आइडिया त लिनु पर्यो। मात्र हेल्पिङ भर्ब्स भनेका के हुन् त्यो 27वटा हेल्पिङ भर्ब्सलाई बुझ्नु पर्यो। आज हामी त्यो 27वटा हेल्पिङ भर्ब्स लेख्छौँ र यसलाई सामान्यतया वाक्य कसरी बनाइन्छ 1 2 3 4 मोडेलको त्यसलाई हामी भोलिदेखि प्र्याक्टिस गरौँला है त।
जस्तो सर चाहिँ ह्याभको have नथप्न मिल्नेलाई चाहिँ एक्जुलरी भर्ब भनिन्छ होइन?
ह्याभ यदि एक्लै आयो मेन भर्ब हुन्छ,
मेन भर्ब भयो।
ह्याभको पछाडि not थप्न सकियो भने त्यो हेल्पिङ भर्ब पनि हुन्छ, एक्जुलरी भर्ब पनि हुन्छ। ह्याभको पछाडि not थप्न सकिएन भने त्यो के हुन्छ? कहिलेकाहीँ हेल्पिङ भर्ब मात्र
हेल्पिङ भर्ब हुन्छ। Okay sir.
यो फरकलाई हामी पछि छुट्याउँला। अहिले हामीले मात्र हेल्पिङ भर्ब 27वटा के के हुन्? Is, am, are, was, were, be, being, been. सुरुमा अब अरू लेख्नुहोस्। Have, has, had, do, does, did.
Have, had, had, do, does, did,
कतिवटा भयो? 6वटा भयो। 8 छ कति भयो? 14 है। यो चाहिँ 8, यो कति भयो? 6वटा भयो नि त। कतिवटा रह्यो अब? 13वटा रह्यो। यसमध्ये यो बी बिङ बिनलाई अहिले छुट्याइदिनुहोस् है, अन्डरलाइन गरिदिनुहोस्। यिनीहरू एक्जुलरी भर्ब हुँदैन कहिले पनि, तिनीहरूको पछाडि not लाग्दैन, तिनीहरूलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन मिल्दैन। त्यस कारणले एक्जुलरी भर्ब 27वटा मात्रै छ। एक्जुलरी भर्ब्स कतिवटा छ ल भन्नुहोस् ल?
27वटा छ।
तिनवटा घट्यो नि त होइन? तिनवटा घटेपछि कति भयो?
24वटा चाहिँ एक्चुअली भयो, अरू तिनवटा चाहिँ भएन।
तिनवटा भएन। हेल्पिङ भर्ब 27वटा छ जो सब्जेक्ट
जब जहाँ बिङ भएपछि त्यहाँ not थप्न सकिँदैन, त्यसलाई एक्जुलरी
बीको पछाडि भएन। हो, जस्तो I will be eating rice छ भने I will be not हुँदैन है। जस्तो राइस is being eaten, भात खाइँदैछ भन्दा इजको पछाडि not लाग्छ, बिङको पछाडि लाग्दैन। जस्तो he has been playing football भन्यो भने ह्याजको पछाडि not लागिहाल्छ, बिनको पछाडि लाग्दैन। He has been playing, he had been playing, he will have been playing, जस्तो पर्फेक्ट कन्टिन्युस टेन्सहरूमा यो बिनको प्रयोग हुन्छ। यो मात्रै हेल्पिङ भर्बको रूपमा मात्रै हुन्छ, यो एक्जुलरी भर्ब हुनै पाउन्न। जस्तो he has been eating rice, बिनको पछाडि not थप्न पाइयो त पाइएन, ह्याजको पछाडि थप्नु पर्यो है। जस्तो he had been eating rice, ह्याडको पछाडि not लागिहाल्छ, बिनको पछाडि त लाग्दै लाग्दैन। जस्तै he will have been eating rice भन्यो भने विलको पछाडि not लागिहाल्छ, यो बिनको पछाडि अवसर नै त्यसैले बिन चाहिँ एक्जुलरी भर्ब हुने अवसर नै हुँदैन यसको।
बिनको पछाडि लाग्दैन।
बिङको पनि एक्जुलरी भर्ब हुने अवसर हुँदैन। यो बिङ प्यासिभ भोइसमा मात्र युज हुन्छ। जस्तो राइस is being eaten, भात खाइँदैछ, फुटबल is being played, football खेलिँदैछ, होइन, we are being helped, हामीलाई सहयोग गरिँदैछ भन्दाखेरि यो बिङको प्रयोग हुन्छ। यसको पछाडि पनि not लाग्ने सम्भावना जिरो हुन्छ। अब बीको पछाडि पनि हुँदैन है। जस्तो इङ्ग्लिस can be spoken अथवा फ्युचर कन्टिन्युसमा he will be playing football, उसले फुटबल खेलिरहेको हुनेछ भन्दा त्यहाँ विलको पछाडि not लागिहाल्छ, बीको पछाडि त not लाग्ने अवसर नै हुँदैन। त्यस कारणले यिनीहरू एक्जुलरी भर्ब हुनै पाउँदैन। बाँकी is, am, are, was, were auxiliary verb हुन सक्छ। मेन भर्ब हुँदा पनि एक्जुलरी भर्ब हुन्छ है, is, am, are, was, were. फेरि मेन भर्ब हुँदा पनि auxiliary verb, Ram is a student, Ram is not a student गर्न पाइन्छ, is Ram a student गर्न पाइन्छ। मेन भर्ब हुँदा पनि एक्जुलरी भर्ब भयो भने हेल्पिङ भर्ब हुँदा पनि एक्जुलरी भर्ब हुन्छ। फेरि अहिले त हामी यहाँ हेल्पिङ भर्बको रूपमा Ram is eating rice, I am eating rice, they are eating rice, I was eating rice,
जम्मा तिनवटामा मात्रै नलाग्ने भयो पछाडि। त्यो बुझ्छु सर।
अब हेल्पिङ भर्ब भए त त्यसै लागिहाल्यो, हेल्पिङ भर्ब भएपछि त त्यसै एक्जुलरी भर्ब भइहाल्यो। यो तिनवटा बाहेक अरू सबै हेल्पिङ भर्ब हुनसक्छ, के अरे एक्जुलरी भर्ब हुनसक्छ। Have, has, had हुनसक्छ। Have, has, had, do, does, did यिनीहरू फेरि मेन भर्ब पनि हुन सक्छन् है। I have a book, he has a book, he had book, I do my work, he does his work, he does his homework, he did his homework भन्यो भने त मेन भर्ब पनि हुनसक्छ। यिनीहरू मेन भर्ब हुन्छ तर एक्जुलरी भर्ब हुँदैन। Have छ भने don't have, ह्याजको डजन्ट have, ह्याडको didn't have, डुको don't do, डजको doesn't do, डिडको didn't do. र अब यो मोडल भर्ब्समा जाउँ न ल। अब मोडल भर्ब्स कतिवटा छ? स्याल, will, should, would, अरू?
Can,
can, could, अरू? मे,
must,
must. कतिवटा छ ल भन्नु?
Might.
यिनीहरूलाई मोडल्स भन्छ, मोडल भर्ब्स भन्छ। 8 7 14, कतिवटा भयो? 9वटा छ कि यो? 9वटा छ। 14 9 कति भयो?
14 9।
14 9 कति भयो? 23 भयो।
23 भयो।
अब चारवटा मात्र रह्यो। 27वटा भनेको नि त हामीले। 27वटामा 3वटा चाहिँ घट्छ, 24वटा एक्जुलरी भर्ब्स हुन्छ इङ्ग्लिसमा है। 1 2 3 4 मोडलमा मोस्ट इम्पोर्टेन्ट सेन्टेन्स बनाउँदाखेरि असाध्यै धेरै प्रयोग हुने हेल्पिङ भर्ब, हामीले सिक्नै पर्ने कुराहरू यहाँभित्र छ। सब्जेक्ट भनेको हामीलाई थाहा भइसक्यो। अस्ति हामीले subject, main verb, object practice गरेका थियौँ। अहिलेसम्म हामीले सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट भने अब हामी 1 2 3 4 मोडेलमा subject, helping verb, main verb, अब्जेक्टबाट पनि वाक्य बन्छ। वाक्यलाई पोलाइट बनाउनको लागि, क्वेसन सोध्नको लागि साल विलका प्रयोग कसरी गर्ने, should, would, can, could, may, might, मस्टबाट अत्याधिक धेरै सेन्टेन्सहरू बनिराखेको हुन्छ। त्यति मात्रै होइन, चारवटा चाहिँ सेमी मोडल्स भन्ने छ, यिनीहरूलाई मोडल भर्ब्स भन्छ है। यिनीहरूलाई चाहिँ is am are was were be being बिनलाई be verb भन्छ इङ्ग्लिसमा, have has ह्याडलाई बिलोङ्गिङ वर्ड भन्छ, do does डिडलाई डुइङ वर्ड भन्छ। बिलोङ्गिङ र डुइङ वर्ड 6वटा छ, बी भर्ब्स चाहिँ 8वटा छ, मोडल भर्ब्स चाहिँ 9वटा छ, सेमी मोडल्स भन्ने छ 4वटा। यसलाई पनि यसरी बुझ्नुहोस्, जस्तो यिनीहरूलाई के भन्ने? बी भर्ब्स, यिनीहरू बिलोङ्गिङ, बिएलओएनजिआइएनजी, बिलोङ्गिङ र डुइङ वर्ड्स। अनि यिनीहरू के भन्छ? यिनीहरूलाई मोडल्स भन्छ क्या, मोडल्स। अब हामीले लेख्न लागेको सेमी मोडल्स, सेमी मोडल्स भन्छ। माथिकोलाई के भन्दो रहेछ? Be verbs. अनि यिनीहरूलाई के भन्दो रहेछ? बिएलओएनजिआइएनजी, बिलोङ्गिङ र डुइङ वर्ड्स भन्छ। Belonging, doing words, have has had, do does did. Is am are was were be बिङलाई be being बिन भनेको बी भर्ब्समा पर्छ इङ्ग्लिसमा। अर्को बिलोङ्गिङ डुइङ वर्ड्समा have has had, do does did पर्यो। अनि मोडल भर्ब्स अथवा मोडल्स भन्छ यसलाई, मोडल्स मात्रै भन्दा पनि हुन्छ है, एमओडिएलएस। मोडल्स भनेको shall, will, should, would, can, could, may, might, must यो भन्छ। अर्को चाहिँ सेमी मोडल्स भन्ने छ, यसमा के के पर्छ? Dare, dare, need, ought, ought to,
Need to, use, have to,
use to, use to होइन, त्यो have to, has to यही have has ह्याडबाट बनेको हो, त्यसलाई छुट्टै राख्न पर्दैन। कतिवटा भयो? कति भयो? 20।
चारवटा।
सबै गरेर सबै कति भयो? 27 पुग्यो कि पुगेन?
27 पुग्यो होला।
पुग्यो, 27 पुग्यो।
पुगिसक्यो त्यहाँ 8 6 9 4।
ल 27 पुग्यो।
27।
ल अब हामीले 1 2 3 4 मोडलको सेन्टेन्स योबाट कसरी भन्छ यसलाई हामीले यी सबै is am are was were be being been, have has had, do does did, shall will, should would, can could, may might must, dare need, ought to, use to, योबाट हामी थप सेन्टेन्सहरू आगामी क्लासमा बनाउला। हजुरहरूले लेखिसक्नुभयो यो?
सकियो।
ओके, त्यसै गरी पर्सनल प्रोनाउन्सबाट केही वाक्यहरू बनाउनु पर्ने होमवर्क छ हामीसँग होइन, यसलाई सरस्वती प्र्याक्टिस गरौँ न होमवर्कमा। अब होमवर्क 5, ल निरा म्याम हजुर जोडिनु भयो, रुबी लिम्बू, ल thank you.
महावीर शाही। ल ठिक छ। प्रतिमा राई, कविता खुलाल, विपिन अनुहार, सुमन वाइबा, निरा केसी, प्रतिमा विश्वकर्मा, विष्णु राणावाट, मन्जु गुरुङ, इन्दिरा खड्का, गायत्री म्याम, निशा मगर, उमेश श्रेष्ठ, ठिक छ। ल सपना डाङ्गी, सुनिता गुरुङ। ल सरस्वती, यसलाई प्र्याक्टिस गरौँ त। ल ल प्लिज, ल मेक सेन्टेन्सेस। ल वाक्यहरू बनाऊ, हामी वाक्यहरू बनाउन गइरहेका छौँ। ल प्लिज, फर्स्ट सेन्टेन्स के थियो? ल प्रतिमा राई, हजुरले अनम्युट गर्नुहोस् please. Sushila, Suman Waiba.
Good evening.
Good evening ma'am. के छ प्रतिमा, आराम हुनुहुन्छ?
ठिक छ सर। हजुर।
उसले मलाई सहयोग गर्छ।
He helps me.
He helps me है। उसले मलाई सहयोग गर्छ। उसले मलाई सहयोग गर्दैन।
He doesn't help me.
म उसलाई सहयोग गर्छु। एकदम गुड। म उसलाई सहयोग गर्छु।
I help him. I help her, him.
म उसलाई सहयोग गर्दिनँ।
I don't help him.
तिनीहरू घरमा छन्।
They are at home.
तिनीहरू घरमा छैनन्।
They aren't at home.
तिनीहरू घरमै छन्।
Are they at home?
तिनीहरू घरमा छैनन्।
Aren't they at home?
तिनीहरू कहाँ छन्?
Where are they?
Good. तपाईँसँग पैसा छ।
Do you have money?
Affirmative. तपाईँसँग पैसा छ।
You have money.
You have money. तपाईँसँग पैसा छैन।
You don't have money.
तपाईँसँग पैसा छ।
Do you have money?
Do you have money? तपाईँसँग पैसा छैन।
तपाईँसँग पैसा Don't you have?
Don't you have money? Don't you have money? तपाईँसँग के छ?
What do you have?
Good. उसले उनलाई माया गर्छ।
He loves her.
Negative.
He doesn't love her.
Interrogative.
Does he love her?
Good. Negative interrogative.
Doesn't he love her?
WHOM, whom question. Whom does he?
Whom does he love?
Good. Whom does he love? ल उनले मलाई बोलाइन्।
She called me.
उनले मलाई बोलाइन्। उनले मलाई बोलाइनन्।
She doesn't call me.
Doesn't होइन, भर्ब टु हो, didn't.
She didn't call me.
She didn't call me. उनले मलाई बोलाइनन् है त।
Call कि call नै हुन्छ होइन sir?
She didn't call, CLL call हुन्छ। ल thank you. ल निसु मगर, ल आउनुहोस् हजुर प्लिज। निसु मगर 18, अनम्युट गर्नुहोस् निसु। ल हजुरले भन्नुहोस् है, उसले मलाई सहयोग गर्दैन।
She didn't help me.
सहयोग गर्दैन उसले। He.
Oh, sorry, he
He
didn't help me.
सहयोग गर्दैन।
He doesn't help me.
उसले सहयोग गर्दैन, गरेन भन्दाखेरि डिन्ट हो है। उसले मलाई
He doesn't help me.
म उसलाई सहयोग गर्दिनँ।
I don't help him.
I don't help him. I don't HELP help him. ठिक छ। तिनीहरू घरमा छैनन्।
They are not at home.
Good. They aren't at HOME home.
तपाईँसँग पैसा छैन।
You don't have money.
You don't have money. मसँग पैसा छैन।
I don't have money.
उसँग पैसा छैन। He doesn't have money. उसले उनलाई माया गर्दैन।
He doesn't
उसले उनलाई माया गर्दैन।
He doesn't love her.
He doesn't love her. म उनलाई माया गर्दिनँ।
I don't love her.
उसले उनलाई माया गर्छ।
He loves her.
He loves, L O V S.
He loves her.
उनले मलाई बोलाइन।
She didn't call me.
She didn't call me. है त। ल, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल आयुष्मान sir, do does plus subject plus V1. Ayushman Tamang, Bipin Panuwar. ल आउनुहोस्, को को बाँकी हुनुहुन्छ? ल सुशीला, ल उमेश सर।
Yes, sir.
ल हजुरले भन्नुहोस्, उसले मलाई सहयोग गर्छ। Do does plus subject plus verb 1.
Does he help me?
Yeah, does he help me? उसले मलाई सहयोग गर्छ। Do does plus subject plus verb 1. म उसलाई सहयोग गर्छु।
Do I help me?
Do I help Help Do I help him?
Help me? Help he. Him.
तिनीहरू घरमा छन्। अर्को प्रयोग।
Are they at home?
Are they at home? तपाईँसँग पैसा छ?
Do you have money?
Do you have money? तपाईँसँग एउटा किताब छ?
तपाईँसित एउटा किताब छ भन्ने चाहिँ होइन सर?
हजुर।
I
Do you have, यही नै हो।
Do you have
Do you have a book? Do you have
Do you have a book?
उसले उनलाई माया गर्छ।
Does he love you?
Does, sorry, does he love her?
Hers.
Does he L O V love her? उसले उनलाई माया गर्छ। उनले मलाई बोलाइन्।
Do she call me?
Does she
Does
Does she call me?
Call me? Does she call me?
उसले मलाई सहयोग गर्दैन।
Doesn't he call me? के अरे help me?
Doesn't he Help me? Doesn't he help me? म उसलाई सहयोग गर्दिनँ।
Do don't I help me?
Don't I
I help me?
don't I Help him? तिनीहरू घरमा छैनन्।
तिनीहरू घरमा छैनन् होइन सर?
हजुर।
Aren't they at home?
Good. Aren't they at home? तिनीहरू घरमा छैनन्। तपाईँसँग पैसा छैन।
तपाईँसँग पैसा छैन होइन सर?
हजुर।
Do don't you have
Don't have money?
Help money?
Thank you sir, thank you so much.
Okay sir.
ल अरू आउनुहोस्, को आउनुहुन्छ ल? One of you. Sushila, Suman Waiba. ल विष्णु म्याम।
उसले उनलाई माया गर्दैन।
के हुन्छ ल?
Doesn't Doesn't he love her?
Doesn't he
Doesn't he love her? उसले उनलाई माया गर्दैन। Doesn't he L O V love Her?
Love her.
उनले मलाई बोलाइनन्।
Doesn't she call me? Didn't she call me?
Didn't she call me?
Call me.
She call me.
उनले मलाई बोलाइनन्। Didn't she call me? उनी जङ्गल गएनन्।
Didn't she go to jungle?
Didn't she go to jungle?
ल, उसले कसलाई सहयोग गर्छ? ल, WH question.
Who does help?
Does he help?
Help.
He help.
म कसलाई सहयोग गर्छु?
Who does
Whom do I
Who do I help?
who who Do I help?
Who do I help?
Help.
तिनीहरू कहाँ छन्?
Where is where Where they?
Where are they?
No, के sir, where Where are there?
Where are they? Where are
Where are there?
THEY they भन्ने हो। Where are they?
Where are they?
तपाईँसँग के छ?
What what I
What do you
What do
What do
What do you
What do you have? Sir, कस्तो कन्फ्युज भयो।
उसले कसलाई माया गर्छ?
उसले कसलाई माया गर्छ? Whom Whom
Whom does he love?
Who does
does love he love?
उनले कसलाई बोलाइन्?
Who did she call?
Who did call her?
She called.
Whom does she Whom did
She.
Call.
She,
whom did whom did whom did
Whom did she call?
Whom did she call हुन्छ।
Did.
उनले कसलाई बोलाइन्?
Line.
यो खास भर्ब 1, भर्ब 2 र भर्ब 5 मा सम्बन्धित क्वेसनहरू थियो है त।
हुन्छ।
ल, thank you. भोलि हामी थप प्रोनाउनहरू र 1 2 3 4 मोडल वाक्य कसरी बन्छ त्यसमा प्र्याक्टिस गर्नेछौँ। यो 1 2 3 मोडलको वाक्यहरू थियो। ल, यो होमवर्क है त। ल, thank you आजलाई।
सर, thank you हजुरहरूलाई।
बोल्नलाई अलिक गाह्रो हुने के।
ल, have a good day, good night, sir.
Any
Okay, good night.
Good night.
बोल्नलाई गाह्रो हुन्छ।
होइन सर, पहिला बेस बनाऊ पहिला सेन्टेन्स। सामान्य इजेमा बाजुहरूमा हाम्रो कन्फ्युजन छ अझै, त्यसपछि अलिअलि नलेज भयो भने बोल्न सजिलो हुन्छ।
हजुर। ए, बोल्नै गाह्रो हुने कि सर।
अँ। ल, हस्, ल।
Okay sir.
हुन्छ सर।